नमस्कार साथीहरू, म थम सिरपाली। तपाईहरु हेर्दै हुनुहुन्छ all in one village YouTube channel र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र भिडियो अन्त्यसम्म हेरिदिनु होला। आज म तपाईहरुलाई एउटा हराएको मोबाईल अथवा चोरी भएको मोबाईल कसरी पत्ता लगाउन सकिन्छ, यसको लोकेसन कसरी ट्र्याक गर्न सकिन्छ र चोरको को भनेर कसरी चिन्न सकिन्छ भन्ने बारेमा तपाई सानो आइडिया सेयर गर्न गइरहेको छु। र आशा छ तपाईहरुले यो भिडियो हेरेर तपाईले आफ्नो मोबाईल सुरक्षित गर्न सक्नुहुनेछ अथवा कसैको चोरी भएको मोबाईल यदि तपाईले यो भिडियो हेरिसकेपछि अथवा तपाईले यो एप्लिकेसन डाउनलोड गरिसकेपछि चोरी भइसकेपछि पनि तपाईले फिर्ता पाउनुहुनेछ। यो बारेमा म आशावादी छु। र पहिलाको जस्तै IMEI number खोज्ने अनि पुलिसलाई कम्प्लेन गर्ने अनि पुलिसले उता टेलिकमलाई कम्प्लेन गर्ने अनि लोकेसन ट्र्याक गर्ने त्यस्ता दिनहरू गइसके, किनकि आज प्रविधिले धेरै फड्को मारिसकेको छ। त्यसकारणले आफै घरमै बसी बसी आफ्नो मोबाईल कसले लगेको छ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ, त्यही पनि एप्सको माध्यमबाट। प्ले स्टोरमा फटाफट जानुहोस्, टाइप गर्नुहोस् सर्भरी एन्टिडेफ्ट एप्लिकेसन डाउनलोड गर्नुहोस् अनि त्यसमा सेटिङ गर्नुहोस्। त्यसपछि चोरको फोटो इमेल मार्फत पाउनुहोस् अनि चोरले कुन सिम चेन्ज गरेको छ, चोरको नयाँ सिमको नम्बर प्राप्त गर्नुहोस् अथवा त्यसको मोबाइलमा त्यसले हेर्नुभन्दा अगाडि नै तपाईले अर्को मोबाइलबाट त्यसको बारेमा अर्को मोबाइलबाट त्यसमा भएको एप्लिकेसनहरू डिलिट गर्न सक्नुहुनेछ। तपाईको पर्सनल कुराहरू, तपाईको पर्सनल फोटोहरू, मेमोरी कार्ड फर्मेट गर्न सक्नुहुनेछ, त्यसको लोकेसन ट्र्याक गर्न सक्नुहुनेछ। आउनुहोस्, त्यसको बारेमा, त्यो एप्सको बारेमा म तपाईलाई देखाउने नै छु। सर्वप्रथम प्ले स्टोर ओपन गर्नुहोस्, त्यसपछि सर्च बक्समा सर्च गर्नुहोस् सर्भर्स एन्टिडेफ्ट यहाँ देखिएको छ। अनि त्यसपछि यसलाई डाउनलोड गर्नुहोस्, किनकि मैले पहिला डाउनलोड गरेको भएर ओपन लेखेको छ, म ओपन गर्छु। यसमा युजर नेम हाल्नुहोस्। तपाईले युजर नेम नयाँ बनाउँदै हुनुहुन्छ, नयाँ एप्लिकेसन डाउनलोड गर्नको लागि तल फरगट पासवर्ड लेखेको ठाउँमा क्रिएट न्यू एकाउन्ट लेखेको हुन्छ, त्यसबाट सजिलै तपाईले एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। त्यसकारण म यसमा युजर नेम हान्न डायल गर्न गइरहेको छु। सरी, अब लगइन गरिदिनुहोस्। हेर्न सक्नुहुनेछ तपाईको स्क्रिनमा यस्तो खालको इन्टरफेस खुल्नेछ। अटोमेटिक फोटो क्याप्चर तपाईले यहाँ देखिसक्नु भएको छ। सेकेन्ड स्टेप, फर्स्ट स्टेपमा यसलाई क्लिक गरौँ। अटोमेटिक यसले wrong unlock code, take a picture if the user enter or wrong unlock or pattern or pin password anything, जुनसुकै तपाईको चोरी भएको मोबाइलमा चोरले चाहिँ रङ पासवर्ड 3 चोटिसम्म थिच्यो भने अटोमेटिक रूपमा फोटो खिचेर तपाईलाई मेल गर्नेछ। त्यसको लागि यसमा टिक लगाइसकेको छ, यो अन छ, यो फिचरले काम गर्छ। सब ठिक छ। अर्को अप्सन हेरौँ। अनि अर्को अप्सन एकदम इम्पोर्टेन्ट छ, यो सिम चेकर। यसले चाहिँ तपाईले नम्बर राख्नुपर्ने हुन्छ तीनवटा। यो तीनवटा नम्बर जुनसुकै नम्बर राख्नुहोस्, त्यसमा तपाईको लोकेसन, सिम कार्ड इन्फर्मेसन अनि त्यसको डिटेल्सको बारेमा जानकारी पाउन सक्नुहुनेछ। यो तपाईँले जुन फ्यामिलीको नम्बर राख्नुपर्ने हुन्छ अथवा एउटा विश्वासिलो साथीको नम्बर राख्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले उसको बारेमा अटोमेटिक इन्फर्मेसन पाउनको लागि अथवा तपाईँले यसो पनि गर्न सक्नुहुनेछ, www.cerberusantidebt.com login गरेर यसको अफिसियल वेबसाइटमा गएर लगइन गरेर तपाईँले अहिले भर्खरै बनाउनु भएको आइडी लगइन गरेर त्यसमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यतिसम्म कि तपाईँले आफ्नो मोबाइल अथवा मेमोरी कार्ड त्यो डिभाइसमा तपाईँको कुनै पर्सनल चिजहरू छ भने त्यसलाई डिलिट गर्ने, कसैले देखाउन नमिल्ने खालको चिजहरू पनि हुनसक्छ आफ्नो प्राइभेट मोबाइलमा, त्यसलाई डिलिट गर्न पनि सक्नुहुनेछ। कुनै एप्स अनइन्स्टल गर्न पनि सक्नुहुनेछ, मेमोरी फर्मेट गर्न सक्नुहुनेछ। त्यसको लागि यो एकदमै उपयोगी छ। यदि तपाईँले आफ्नो मोबाइलको सुरक्षा गर्नुपर्ने स्थिति देख्नुहुन्छ भने यो एप्लिकेसन डाउनलोड गर्नुहोला, सर्बरस एन्टिडेप्ट, जुन प्ले स्टोरमा उपलब्ध छ। प्रो भर्जन र फ्री भर्जनमा छ। प्रो भर्जनमा तपाईँले $4 पेमेन्ट गर्नुपर्ने हुन्छ। फ्री भर्जनमा पनि उपलब्ध छ। फ्री भर्जनमा अलिकति तपाईँको एडसिनहरू आउने गर्छन्। धन्यवाद तपाईँहरूलाई यतिसम्म मेरो भिडियो हेरिदिनु भयो। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।